शिवलिङ्गको उत्पत्ति र ज्योतिर्लिङ्गको कथा। एक समयको कुरा हो जब यो सम्पूर्ण सृष्टि अस्तित्वमा आइसकेको थियो। ब्रह्माण्डका दुई महाशक्तिहरू सृष्टिकर्ता ब्रह्मा र पालनकर्ता विष्णु एक अर्कासँग ठोकिन पुगे। म महान किनकि मैले यो सृष्टि सिर्जना गरेँ, ब्रह्माले गर्वले भने। म सर्वोच्च किनकि यही सृष्टिलाई म नै बचाइरहेको छु, विष्णुले दृढतापूर्वक उत्तर दिए। दुवैको अहङ्कार एक अर्कासँग टकरायो, विवाद बढ्दै गयो, आकाश गडगडायो, पृथ्वी थर्कियो, देवताहरू त्रस्त भए। सृष्टिको गति नै अवरुद्ध हुने खतरा देखियो। को ठुलो को सानो, कसरी यो द्वन्द्व समाधान गर्ने? अचानक एक अद्भुत घटना घट्यो। आकाशदेखि पातालसम्म फैलिएको एक अनन्त ज्योतिर्लिङ्ग प्रकाशको एक विशाल स्तम्भ आकस्मिक रूपमा प्रकट भयो। त्यसको न आदि थियो न अन्त। दिव्य तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढपक्कै ढाक्यो। ब्रह्मा र विष्णु दुवै चकित परे। यो अनन्त प्रकाश के हो? यसको रहस्य के होला? त्यसको रहस्य बुझ्न दुवैले एउटा निर्णय गरे। यो रहस्य जान्नकै लागि ब्रह्मामाथि उडेर यसको शिर फेला पार्ने अनि विष्णु भूमिमा गहिरिएर यसको जरा खोज्ने। त्यसै अनुरूप ब्रह्मा हंसका रूपमा रूपान्तरण भई आकाशतर्फ उड्न थाले। उडिरहे उडिरहे, लाखौँ वर्षसम्म उडिरहे, तर ज्योतिर्लिङ्गको शिरसम्म पुग्न सकेनन्। उता विष्णु वराह अवतारको रूपमा धारण गरी जमिनभित्र गहिरिन थाले। गहिरिए गहिरिए, युगौँसम्म गहिरिए, तर ज्योतिर्लिङ्गको जरा कहिल्यै भेटेनन्। अन्तत दुवै थाकेर फर्किए। त्यसपछि अचानक भगवान शिव प्रकट हुनुभयो। उहाँको तेजस्वी स्वरूप देखेर ब्रह्मा र विष्णु विस्मित भए। शिव मुस्कुराउँदै भन्नुभयो, म नै यो अनन्त ज्योति हुँ, न मेरो प्रारम्भ छ न मेरो अन्त्य। म त सृष्टिको आदि र अनन्त तत्त्व हुँ। शिवले ब्रह्मा र विष्णुलाई जन्म, मृत्यु, पुनर्जन्म र सृष्टिको गुण रहस्य बुझाउनु भयो। दुवैले आफ्नो अहङ्कार त्यागेर शिवलाई प्रणाम गरे। त्यस दिनदेखि शिवलिङ्गलाई अनादि, अनन्त र ब्रह्माण्डको शक्ति स्वरूप मान्न थालियो। शिवलिङ्ग जो सृष्टि, पालन र संहारको प्रतीक हुन्, उनको पूजा सम्पूर्ण ब्रह्माण्डभरि गरिन्छ। यही महान घटना फाल्गुन कृष्ण चतुर्थीको रातमा भएको मानिन्छ। त्यसैले यो रात महाशिवरात्रि भनेर मनाइन्छ।